कहिले माओवादी र एमाले, कहिले काङ्ग्रेस र माओवादी एमाले, तिनैवटा राजनीतिक शक्तिहरू आलो पालो त र मम गरेर खाएको कुरा नेपाली जनताले बिर्सिएको छैन। सबैभन्दा बढी योगदान र बलिदान गरेर आएको माओवादी जनयुद्धको समयमा नेपाली जनताले सबैभन्दा बढी योगदान गरेको थियो, सबैभन्दा बढी बलिदान गरेको थियो। एउटा छोरो माओवादीमा लाग्यो, एउटा छोरो नेपाल प्रहरीमा गयो। जेठो छोरो प्रहरीको भर्ती लगाएर यो देशको शान्ति सुरक्षा अमन चयन कायम गर्न जेठो छोरो नेपाल प्रहरी र आर्मीमा भर्ती भयो। माओवादीमा लागेको माइलो छोरो माओवादीमा जाँदै गर्दा आमाले दुईवटा बन्दुक समातेर दुईतिर गएका छोराहरूलाई हेरेर रेडियो सुनेर बस्दै गर्नुहुन्थ्यो आमाले। साँझ 7 बजेको समाचार आउँदै गर्दा रेडियो नेपालले भन्यो, दैलेखको नौमूले गाउँपालिकाको वडा नम्बर 1 तोलीमा भएको माओवादी र आर्मीको दोहोरो भिडन्तमा हेटौडाको त्यो मकवानपुरको थाहा नगरपालिकाको यतापट्टि बस्ने एउटा आर्मी मर्यो रे भन्दै गर्दा आमाले त्यति बेला चित्त बुझाउनु भयो, मेरो छोरो देशमा सङ्कट थियो, अन्याय थियो, अत्याचार थियो, त्यसको विरुद्धमा मेरो छोरो नेपाली सेना बनेर नेपाल प्रहरी बनेर लडेको थियो। स्याबास, मेरो गर्भमा सपुतले बास गरेको रहेछ, कपुत जन्मेको रहेन रहेछ। यो देशको शान्ति सुरक्षा अमन चयन कायम गर्ने सन्दर्भमा मेरो छोरोले वीरगति प्राप्त गर्यो, मेरो छोरोको स्वर्गमा बास होस् भनेर आमाले आफ्नो गर्भलाई धन्यवाद दिनुभयो। फेरि साँझ 7 बजेको समाचारमा रेडियो नेपालले भन्यो, खारामा भएको दोहोरो भिडन्तमा फलानु उपनाम गरेको माओवादी मर्यो रे भनेर माइलो छोरो मरेको समाचार पाउँदै गर्दा आमाले फेरि चित्त बुझाउनु भयो, यो देशमा गरिबी थियो, रोग थियो, भोक थियो, शोषण थियो, दमन थियो, अन्याय अत्याचार सबै खालका विभेद र उत्पीडनका विरुद्धमा मेरो छोरो माओवादी बनेर बन्दुक समातेर लड्न तयार भएको थियो। लडाइँका सिलसिलामा मेरो छोरो यो देशको जनताको न्याय र मुक्तिका लागि लड्दै गर्दा मेरो छोरोले वीरगति प्राप्त गर्यो। स्याबास मेरो छोरो, तेरो स्वर्गमा बास होस् भनेर छोराको मुखमा दागबत्ती दिएर।